साह्रो मान्छेले मेरो छोरो मर्छ मर्छ भन्छन् सर। हेर्नुहोस्, मैले के गरेको कसरी चाहिँ म बचाएर छाड्न सक्छु कि भन्ने एउटा सुरात मैले लिएर बसेको छु सर। मेरो सोच सर त्यो हो, कसैलाई कसैले केही नभन्ने, यसो हिसाब गरेर दुःख गरेर खान्थ्यो। मैले सबै नातासँग हात तापेर मैले विभिन्न गरेर अहिलेसम्म मैले छोरालाई एउटा प्राण अल्झाइरहेको छु। आर्थिक मेरो धेरै कम भयो। मैले इष्टमित्रलाई पनि पुकार्दाखेरि कसैले अहिले नपत्र्यामा पुग्यो, म पत्याउनेवाला कोही भएनन्। अब यस्तै संसारमै मलाई दशाले छोएको रहेछ भनेर एउटा मुटु दुखेर बसेको छु सर म।
गाह्रो छ मलाई, बच्चा पढाउन पनि नसक्ने अवस्था भइसक्यो। अब सबैको बच्चा बाबा यस्तो गर्ने भन्दाखेरि धेरै पीडा हुन्छ। पीडा भइसकेपछि अब हामीले गर्न सक्दैन, यो स्थिति भयो, के गरेर व्यवहार चलाउने, कसरी खाने।
सानो बाबु छ, अब के गर्नु सक्नु छैन आफूले। साह्रो एकदम अब घर परिवारमा पनि मेरो दुःखै छ, साह्रो दुःख छ। अब के गर्ने,
कस्तो दुःख घरमा चाहिँ कति गाह्रो।
खानै पुग्दैन भन्ने बित्तिकै खाना टाइममा हुँदैन। हेर्नु यस्तो दुःख छ मेरो घरमा, साह्रै दुःख छ। त्यही भएको कारणले उपचारको लागि पनि अब दुनियाँ गरिसक्यो, गर्दा पनि भएन। डायलिसिस गरेर हप्तामा दुईचोटि छ डायलिसिस, अब गाह्रो भइरहन्छ। अस्ति पनि गाह्रो भएको हस्पिटल जानुपर्छ, तपाईँको धेरै गाह्रो भइरहन्छ। अहिलेसम्म गाह्रो भएको भएको छ, हस्पिटल गइरहन्छु।
DiyaChannel.com। सम्पत्तिमा सबैको हाय हाय, विपत्तिमा कोही छैन दाजुभाइ भने चाहिँ आज मसँग जितबहादुर विश्वकर्माजी हुनुहुन्छ। उहाँको दुवै किडनी फेल भएको छ। यो घडीमा आफ्ना आफन्त कोही छैन जस्तै जिन्दगी जिइरहनु भएको छ। जितबहादुरको जीवनमा आज जुन आगो लागेको छ हृदयभरि, जुन चोट लागेको छ र जसरी उहाँको हृदय जलेको छ त्यो हामीले देख्न सक्दैनौँ। दिन प्रतिदिन यो जवान उमेरमा उहाँले मृत्युसँग जुधिरहनु परेको छ। धेरै सपना, धेरै उद्देश्य, कल्पनाहरू थिए, तर जिन्दगीले उहाँलाई यसरी धोका दियो कि यो उमेरमा नै उहाँको जीवन जीवन र मरणको दोसाँधमा छ। वास्तवमा भन्ने हो भनेदेखि जितबहादुरको आफ्नो छोरो छ, आफ्नो श्रीमती र आफ्नो बुवा पनि साथमा लिएर आज आउनुभएको छ। उहाँको स्थायी घर तेमाल गाउँपालिका वडा नम्बर 6 पकुवाल ठुलो पर्सेल काभ्रे पलाञ्चोक उहाँको स्थायी घर हो र मात्र 27 वर्षको हुनुहुन्छ उहाँ। र विशेष गरेर हामी यो घडीमा जितबहादुरले जति आँसुको सागरमा डुब्नु परेको छ त्यो सबै कुराहरू हामीले भनेर शब्दमा व्यक्त गरेर सकिँदैन, किनकि जसरी उहाँ रात दिन रोएर बिताउनु भएको छ, जसरी उहाँको परिवारमा आफ्नो नाबालक छोरोलाई, आफ्नो श्रीमतीलाई एउटा सहारा दिने बेलामा जितबहादुर अहिले यो जीवन र मरणको दोसाँधमा हुनु परेको छ। आजको यो दिनमा दिया मिडिया समक्ष उहाँहरू यस कारणले आइरहनु भएको छ कि आफ्नो दुवै किडनी फेल भएको किडनी नयाँ हाल्न पो सक्छु कि, सबै व्यक्तिहरूले मलाई केही साथ र सहयोग दिइ पो हाल्नुहुन्छ कि भन्ने एउटा झिनो आशा बोकेर आइपुग्नु भएको छ। जितबहादुरलाई जति चोट छ त्यो चोटभन्दा पनि आफ्नो सानो बालकको सुन्दर भविष्य बर्बाद हुन लागेको देख्दा आफ्नो श्रीमतीलाई जीवनभर साथ दिन्छु र हर पल सुखी राख्छु भनेर जुन बाचा गरेर विवाह गरेको, अरू कसैको घरबाट कसैको बुवा आमालाई आँट र भरोसा दिएर म आफ्नो जीवनकालभरि नै आफ्नो श्रीमतीलाई खुसी र सुखी राख्छु भनेर बाचा दिएर ल्याएको श्रीमतीलाई धोका दिन लागेको जस्तो पनि अहिले जितबहादुर गरिरहनु भएको छ। यो बेला यो घडीमा उहाँहरूलाई माग्ने मन पटक्कै होइन, तर मानिसको जीवनमा माग्नुपर्ने बाध्यता, हात फैलाउनु पर्ने बाध्यता त्यति बेला मात्र आउँछ जब आफूले केही गर्ने नसक्ने, कुनै विकल्प, कुनै बाटै नभइसकेपछि मात्र यो अवस्थामा आइपुगेका हुन् जितबहादुर। जितबहादुरजी, तपाईँ काम के गर्नुहुन्थ्यो?
म भट्टामा काम, इट्टा भट्टामा काम गर्थेँ
कहाँ
भक्तपुरमा।
कति वर्ष काम गर्नुभयो त्यहाँ?
त्यहाँ गरेँ 3 वर्ष जति गयो। 3 वर्ष गरेर लास्टमा सकेन।
अनि नसकेपछि अनि छोडिदिएँ।
त्योभन्दा अगाडि चाहिँ तपाईँ के काम गर्नुभयो?
त्योभन्दा अगाडि अब खास त्यस्तो काम त केही गरेन, त्यो भट्टै हो मेरो त।
तपाईँ तेमालमै हुनुहुन्थ्यो त्योभन्दा अगाडि कि?
त्योभन्दा अगाडि तेमालमा रोग लाग्नुभन्दा अगाडि तेमाल थिएन, यहाँ काठमाडौँ हो।
काठमाडौँ नै हो।
हजुर,
भनेपछि तपाईँले काम गर्नुभएको भट्टामा मात्रै?
भट्टामा मात्रै।
त्यो हुन्छ नि, कसरी चाहिँ के भएर थाहा भयो?
तपाईँको थाहा हुँदाखेरि अब के भयो भने हात गोडदेखि सुन्नियो, अनि पहिला सुरुमा तपाईँको ढाड दुख्यो, ढाड दुखेपछि चिसो लाग्यो होला भनेर यताउता गरेर अब सर्दी लाग्यो यताउता भनेर धेरै उ गरेर बस्यो, हेलचाइ गरेर बस्यो। हेलचाइ गर्दाखेरि अब तपाईँको खुट्टाहरू सुन्नियो, खुट्टाहरू सुन्नियो, जिउ धेरै सुन्निएपछि चाहिँ अनि हस्पिटल जेठान हुनुहुन्थ्यो, मेरो जेठानले हस्पिटल लगिदिनु भयो, लगेर अहिले मलाई यस्तो भयो।
जस्तो हस्पिटलले सुरुमै तपाईँ किडनी फेल भन्यो,
हस्पिटलमा तपाईँको औषधि दिएको थियो, औषधि खाँदा खाँदा औषधिले भएन, अनि लास्टमा भएपछि तपाईँको अब किडनी फेल भयो भनेपछि डायलिसिस गराएँ, गराएपछि अहिले यस्तो गाह्रो अवस्था भएको छ।
तपाईँको किडनी फेल डक्टरले भन्दाखेरि चाहिँ कस्तो लागेको थियो?
साह्रै नराम्रो लाग्यो, संसारमा बाँच्नु पर्ने मान्छे साह्रै दुःख पीडा लागिरहेछ। सानो बाबु छ, अब के गर्नु सक्नु छैन आफूले, साह्रै एकदम अब घर परिवारमा पनि मेरो दुःखै छ, साह्रै दुःख छ, अब के गर्ने,
कस्तो दुःख घरमा चाहिँ कति गाह्रो?
खानै पुग्दैन भन्ने बित्तिकै खाना टाइममा हुँदैन। हेर्नु यस्तो दुःख छ मेरो घरमा, साह्रै दुःख छ। त्यही भएको कारणले उपचारको लागि पनि अब दुनियाँ गरिसक्यो, गर्दा नि भएन। डायलिसिस गरेर हप्तामा दुईचोटि छ डायलिसिस, अब गाह्रो भइरहन्छ। अस्ति पनि गाह्रो भएको हस्पिटल जानुपर्छ, तपाईँको धेरै गाह्रो भइरहन्छ, अहिलेसम्म गाह्रो भएको भएछ हस्पिटल गइरहन्छु।
बुवा आमा चाहिँ के गर्नुहुन्छ?
बुवा आमा किसान, खेती किसान गर्नुहुन्छ, म माइलो छोरा, छोराहरू 4 दाजुभाइ, मेरो बहिनी एउटा।
बिहा गर्नुमा चाहिँ कति भयो?
बिहा गरेको 6 वर्ष भयो।
किडनी फेल भएको बेलामा तपाईँको श्रीमती साथमै हुनुहुन्थ्यो हस्पिटलमै?
साथमै हुनुहुन्थ्यो मेरो, साथमै भएर मलाई साथमै लिएर गएर अब कन्फर्म त्यति नलगे भए नि म मर्थेँ, मलाई साह्रै गाह्रो भएर चाहिँ लिएर गएको। किडनी फेल भयो भने धेरै भमिट हुने, केही खान पच्दैन नपच्ने। अब बुढी काममा जान्थे, मेरो श्रीमती काममा ज्यामी काम गर्नुहुन्थ्यो। ज्यामी काम गर्नु गएको बेलामा मलाई साह्रै गाह्रो भएर मैले बोलाएर अनि हस्पिटल मैले लिएर गएर मलाई ल्याएपछि अहिले यस्तो अलि भन्दाखेरि अलिअलि बस्न सक्ने अलि स्थिति छ। डायलिसिस गरेपछि चाहिँ त्यस्तो छ।
घर परिवारमा नि अब धेरै गाह्रो भइरहेछ। आज बिहान खाए बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ। अब हेऱ्यो खेती किसानहरू पनि हामीको त्यति छैन, त्यो भएर पनि हामी समस्याको कारणले गर्दा काठमाडौँ बसेर केही गर्न सक्छौँ कि भनेर ज्यामी काम पनि गऱ्यौँ। तर ज्यामी काम गरेर पनि हामीले त्यतिकै गरेर दुःख गरेर खाइरहेको थियौँ। अब यो स्तरमा भयो, घर परिवारबाट पनि ल्याएर गरौँ भनेदेखि यो स्थिति छ। घरमा नि बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था भइरहेछ। कसरी यो व्यवहारमा यस्तो गर्ने होला, ऋण गऱ्यो, अब आधा उता ऋण गऱ्यो, अब 3 महिनाभित्रमा यति 6 लाख ऋण गइसक्यो। जाँदा पनि अहिले अवस्थामा यस्तो गर्दाखेरि पनि बचाउन नसक्ने स्थितिमा पुग्यो। त्यही कारणले यो अवस्थामा आइरहेको छु। गाह्रो छ मलाई, बच्चा पढाउन पनि नसक्ने अवस्था भइसक्यो। अब सबैको बच्चा बाबा यस्तो गर्ने भन्दाखेरि धेरै पीडा हुन्छ। पीडा भइसकेपछि अब हामीले गर्न सक्दैन, यो स्थिति भयो, के गरेर व्यवहार चलाउने, कसरी खाने, धेरै गाह्रो छ।
आफूमा ठुलो रोग लागेपछि कसैले वास्ता पनि नगर्ने, अब यस्तै रहेछ। आफूले दुःख पाएपछि कसैले हेर्दा पनि नहेर्ने, अब निन्द्रा आउँदैन, टेन्सन हुन्छ। अब बालबच्चा छ, आफूले गर्न सक्नु छैन। अब आजभन्दा भोलिभन्दा बाबु ठुलो हुँदै गइसक्यो। अब घर परिवारमा अब त्यस्तै छ। अब एउटा बुढीलाई पनि अब काम गर्न यस्तै छ, अनि साह्रै चिन्ता हुन्छ, राति निन्द्रा हुँदैन।
आर्थिक पनि कमी छ। अब यो अर्थव्यवस्थामा के गरेर गर्ने, अब ज्यामी काम गरेका छौँ हामीले, हरेक दुःख गरेर भोगेर बालबच्चा पनि त्यही अनुसारबाट पढाएको थियो। अब पढाउन नसक्ने अवस्थामा नि पुग्यो। त्यही कारणले अब के गर्ने होला, कस्तो गर्ने होला भन्ने सोचाइमा मात्रै छ।
जस्तो उहाँले इँटाभट्टामा काम गर्दा तपाईँले दुईजनाले काम गर्दा तपाईँ जसरी ज्यामी काम गर्नुहुन्थ्यो त्यसरी कमाएको पैसाले जीवन राम्रै चलिरहेको थियो?
हाम्रो राम्रै ठिकै थियो। अब त्यति बेला चाहिँ हामीले 3 वर्ष काम गऱ्यौँ। 3 वर्ष काम गर्दाखेरि अब त हाम्रो राम्रै जीवन जिउँछु हामी। यस्तो गरेर जे होस्, कोही परदेश गएर भए पनि एउटा बालबच्चालाई राम्रोसँग हामी खुसी साथ बस्थ्यौँ भन्थ्यौँ, तर खुसी साथले बस्न पाइएन।
छोराको हालत यस्तो रहेछ होइन, आज आफ्नो छोरा छोरी भनेको त एउटा मुटुको टुक्रा जस्तो हो। आफूलाई भन्दा छोराछोरीलाई केही भयो भनेदेखि बढी मुटु जल्छ होइन। अनि कस्तो उहाँको किडनी फेल भएको खबर सुन्दाखेरि कस्तो भयो तपाईँलाई?
मलाई त सर अर्थ केही पनि छैन। छोराको पीडा र छोराको व्यथा सम्झिँदाखेरि सारा संसारै मलाई पृथ्वीले सारा मान्छेले मेरो छोरो मर्छ मर्छ भन्छन् सर। हेर्नुहोस्, मैले के गरेको छु, कसरी चाहिँ म बचाएर छाड्न सक्छु कि भन्ने एउटा सुरात मैले लिएर बसेको छु सर। मेरो सोझो छोरो थियो, कसैलाई कसैले केही नभन्ने, यसो हिसाब गरेर दुःख गरेर खान्थ्यो। मैले सबै नातासँग हात तापेर मैले विभिन्न गरेर अहिलेसम्म मैले छोरालाई एउटा प्राण अल्झाइरहेको छु। आर्थिक मेरो धेरै कम भयो। मैले इष्टमित्रलाई पनि पुकार्दाखेरि कसैले अहिले नपत्र्यामा पुग्यो, म पत्याउनेवाला कोही भएनन्। अब यस्तै संसारमै मलाई दशाले छोएको रहेछ भनेर एउटा मुटु दुखेर बसेको छु सर। अब 60 वर्षको उमेरमा मैले सुखले खान पाइनँ, राम्रो गरेर मैले जीवनमा मैले सुविस्ता गरेर बस्न पाइनँ। यही छ मलाई सर। हेर्नुहोस्, सबैजनाले हेर्छन् मेरो छोरो मर्छ मर्छ मात्रै भने हुन्छ। म बाबु त केही पनि हुँदैन। मेरो छोरालाई ज्यान राम्रो मात्रै भयो भने म मरेर जाउँला, मेरो नातिको भविष्य राम्रो सुधार्न पाएँ यो भाग्य हुन्थ्यो भन्ने एउटा चाहना छ सर मेरो।
यो छोरा चाहिँ तपाईँको एकदम इमान्दार सोझो हो,
सोझो थियो सर एकदम, कुनैलाई नराम्रो अझसम्म मैले सुनेको छैन। म बुबा मम्मीलाई पनि बोली वचन राम्रो गरेर मलाई राखेको थियो। अनि यो जबसम्म यो किडनी फेल पनि भयो, मलाई राति निन्द्रा पनि छैन, म हिँडेको ठेगान पनि छैन, एउटा दुइटै खुट्टा मेरो कमजोरी छ, सकि नसकी म एउटा खुट्टा भाँचेको एउटा खुट्टा मर्किएको छ सर।
के भएको छ,
अनि कमजोरी रूपमा छ, यस्तो सुन्नेर हिँडेको छु।
के भएर बाँचेको?
म घर बनाउँदाखेरि लडेको सर, घर बनाउँदाखेरि ज्यामी काम गर्न हिँडेको थिएँ म। अब बालबच्चा पाल्नुपर्ने, बालाका भुराहरू, अब आर्थिक छैन घरमा, अलिक खाना नपुगेपछि त काम त हरेकै गर्नु पऱ्यो मैले। अनि दुनियाँ दिवाना अब सबैको काम गरेर हिँड्दाखेरि अब यहाँनिर भाँच्यो, अहिले सुन्निएर बसेको छ यस्तरी, अनि यतापट्टि चाहिँ मर्केको छ, दुइटै खुट्टा मेरो अलिक खजा छ। यस्तै भए पनि सुविधा गरेर मैले छोराहरूलाई बुहारीहरूलाई अहिलेसम्म राम्रै गरेर राखेको थिएँ। मलाई दिन लाग्यो, दिनले गर्दाखेरि यस्तो भयो।
अरू छोरा चाहिँ के गर्छन्?
अरू छोराले पनि अब यही हो, भारीसारी बोक्ने ज्यामी काम गर्ने गरिरहेछ।
त्यही काठमाडौँतिरै छन्
अब काठमाडौँमै छ, एउटा डल्लोमा छ, 3 भाइ छोरा चाहिँ उता चाबा गाउँमै हो।
श्रीमती चाहिँ।
मेरो श्रीमती गाउँमा बसेर घाँस स्याउला गर्ने यस्तै उ गरेर बसेको छ।
अनि बालबच्चा हुर्किएपछि हामी बुढाबुढीलाई सुख हुन्छ भन्ने पनि त सोच्नु भएको थियो होला, हामीलाई बुढेसकालमा सहारा दिन्छन्।
त्यो सोचेको थिएँ सर। अब मैले छोराहरूको बिहे गरेँ, छोरीको बिहे गरेँ, अब हामी बुढाबुढीले पानी खाए पनि अब सुविधा हुने भयो, हामीलाई टेन्सन कतैबाट पनि छैन। छोराहरूको सबैको राम्रो कर्म हामीले गऱ्यौँ, सकि नसकी जानी नजानी अब छोराहरूको भविष्य राम्रो भयो भने हामी बुढाबुढीलाई आनन्दै रूप गरेर चाहिँ सुखी ज्यान गरेर बस्न पाइन्छ भन्ने मन भयो। अब छोराको ज्यानलाई यस्तो भयो, अब कतैबाट पनि मलाई सहयोग पनि भएन। अब घरमा पनि मेरो वस्तु भाउ भैँसी बाख्रा केही छैन, यस्तै दुःख गरेर बसेको छु। र यही छोराको पीडामा म हिँडेको झन्डै लगभग 3 महिना चान्चुनै भयो, हिँडेको 3 महिना चान्चुनै भयो। ऋण खोजेँ, ऋण अब पत्याउन्जेलसम्म मलाई सबैले ऋण दियो। अब ऋण अहिले अब दिनेवाला कतैबाट नै भएन। छोराको अब भविष्य यस्तो बिग्रेर गयो। छोरालाई मैले कुन हिसाबबाट चाहिँ भगवान्, बिहान पनि भगवान् बेलुका पनि भगवान् सम्झेर चाहिँ आर्थिक रूप लिएर चाहिँ एउटा सोचाइ लिएर म बसेको छु।
सबै नेपालीहरूलाई तपाईँ छोराको निम्ति के भन्न चाहनुहुन्छ?
मेरो सबै नेपाली दाजुभाइ मुक्त भएको इष्टमित्रहरूलाई म अनुसारबाट चाहिँ मेरो छोरालाई बचाउन पाएर मेरो छोराको ज्यान राम्रो हुन पाएदेखि यो पृथ्वीमा मेरो छोराले धेरै संसार देख्न पाउँथ्यो कि भन्ने एउटा आशा छ मेरो। सबै नेपाली दाजुभाइहरूले सुगा मोहरको दर गर्दा पनि यसो आर्थिक रूपबाट चाहिँ मेरो छोराको राम्रो भविष्य बनाउन पाए कर्म उसको ऊ दुःख गरेर खान पाउँथ्यो, नाति पढाउँथ्यो होला, बुहारी राम्रोसँग पाल्थ्यो होला, अब उसको अलि व्यवसायिक रूप गरेर बस्थ्यो होला, हामी मरेर गए पनि राम्रो हुन्थ्यो होला।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel